कसैकामा पोलिस लाउन, कसैकामा आइरन लाउन, जुत्तामा पोलिस लाउन, कसैकामा आइरन लाउन, कसैकामा गार्ड बस्न, कसैका ड्राइभिङ गर्नका लागि धेरै मान्छेहरू पठाएको देखेपछि एउटा पत्र मैले नेपाल गृह मन्त्रालय मार्फत नेपाल प्रहरी र सशस्त्र प्रहरीमा पठाएँ। त्यतिखेर नेपाल प्रहरीले 2000 भन्दा बढी सङ्ख्यामा विभिन्न व्यक्तिका खटाएका सुरक्षाकर्मीलाई घटाएर अहिले मैले आजै मात्र त्यो पुरानो डाटा तपाईँहरूका अगाडि मसँग छ, एउटा भर्खरै लिइरहेछु, त्यो लगभग तपाईँको अहिले 1047 जस्तो लागिरहेछ। म 1045 2000बाट 1007 सुरक्षाकर्मी, सवारी चालक 43 र प्रहरी कार्यालयका सहयोगी 5 गरी 1055 खटाएको जानकारी आएको छ। अहिले टोटलमा झन्डै 2000बाट 1000 तल झारेको छ। यो बेला जताभावी जसलाई पायो त्यसलाई दिने पद्धति गलत हो। यहाँ 5 दिने मन्त्री भएका छन्, 22 दिने भएका छन्, 13 दिने मन्त्री भएका छन्, 32 दिने भएका छन्, तपाईँहरूलाई थाहा छँदैछ। कोही मन्त्री नै नभएका मान्य हामी जस्ता छन्। मैले व्यक्तिगत रूपमा 6 जना सुरक्षाकर्मीहरू पाउँछु पिएसओ राज्य व्यवस्था समितिको सभापति नाताले, तर मैले एकजना पनि लिएको छैन। केही मान्य सदस्यहरूले तपाईँहरू देख्नुहुन्छ, पहिला आफू गाडीबाट झर्नुहुन्न, वाकेटके देखाएर झर्ने चलन छ। पहिला वाकेटके देखाउने अनि मान्छे झर्ने, त्यसपछि ढोका खोल्ने। अहिले यो आवश्यक छ जस्तो मलाई लाग्दैन, तर छ भने काहीँ काहीँ संसारमा चलन हुन्छ। पूर्व विशिष्ट भनेको पूर्व राज्य प्रमुख, head of the state, head of the गभर्मेन्टलाई दिने चलन छ। सुरक्षाको हिसाबले दिनुपर्ने सुविधा दिनुपर्छ, तर कानुन बनाएर दिनुपर्छ। यो जताभावी मौखिक आधारमा दिने पद्धति गलत हो। उहाँहरूलाई दिने सुविधा बढाउने होइन, घटाउनुपर्छ। एउटा मन्त्री भएको मान्छेलाई 32 दिने, 13 दिने मन्त्री भएकोलाई कति दिने? 13 महिना दिने, 13 वर्ष दिने कि 130 वर्ष दिने, कहिलेसम्म दिने? यो कानुन आवश्यक छ। कानुन चाहिँ बनाउनु पर्यो, तर सुविधा दिएको दिए गर्ने होइन, सुविधा घटाएर सीमित पारेर दिने पद्धतिको विकास गर्नु पर्यो। मान्य मन्त्रीहरू अथवा पूर्व सांसद के अरे पूर्व प्रमुखहरू हिँडेको देखियो भने त्यो सुरक्षाकर्मीको लर्कोले एउटा बिहा त्यत्तिकै, उसले 20 जना बोलाएको छ भने 40 जना पुग्छन्, उसलाई समस्या हुने भयो। अब लर्को लिएर जानै पर्यो, तिनीहरूले गरिदिनु पर्यो, समस्या सबैतिर हुने भयो क्या। त्यसैले यसलाई घटाउनेतिर सरकार जाओस्, बढाउनेतिर होइन, तर कानुन बनाएर गरोस्। कानुन बनाउनेमा मेरै समितिमा आउँछ त्यो राज्य व्यवस्था, म सहयोग गर्न तयार छु। जताभावी पूर्व पदाधिकारीलाई दिने कुरा चाहिँ रोक्नु पर्दछ। सुरक्षाकर्मी थ्रेट भएका मान्छेलाई दिनुपर्छ, तर पैसा दिने र सुविधा दिने कुरा चाहिँ बन्द गर्नुपर्छ।